हामीलाई चाहिँ पर्सनल लाग्ने भनेको के हो भने व्यवस्था घरिघरि फेरिराख्नुभन्दा पनि अहिलेको सिनेरियो चाहिँ फेर्न पऱ्यो क्या, अवस्था चाहिँ फेर्न पऱ्यो। वाट्स your thought, के छ अहिलेको सिनमा?
उद्देश्य एउटा छ, घरबाट निक्लिँदाखेरि एउटा उद्देश्यले निक्लेको हुन्छौँ, तर उद्देश्य फेरि फरक हुँदो रहेछ बाहिर गएपछि, निक्लेपछि, बजारमा निक्लेपछि। भनेपछि मैले त्यो अस्तिको आन्दोलनमा चाहिँ हामी आम जनता, म पनि आम जनता, सबैजना आम जनता त्यहाँ देख्दाखेरि त्यो स्ट्रक्चर भत्काएको देखेर, त्यो एउटा भाटभटेनी जस्तो एउटा व्यवसाय गरेर खाएको एउटा ठाउँमा चाहिँ करोडौँको क्षति पुर्याउनु भनेको चाहिँ त्यो चाहिँ म घरबाट पक्कै पनि आन्दोलनमा निक्लेको हुँ भनेर निक्ले हो पक्कै पनि, तर उसको सोच फरक रहेछ। भनेपछि हाम्रो सोच नैमा चाहिँ हामीले कसरी सोचिरहेको रहेछौँ भन्ने कुरा चाहिँ त्यहाँ गएर प्रुफ भयो क्या।
अब दुईजनाले ज्यान पनि त गयो।
त्यो दिनमा कति क्षति भयो, कतिको ज्यान, दुईजनाको ज्यानै गयो भनेपछि हामीले चाहेको यही गणतन्त्र हो त? हामीले चाहेको यही गणतन्त्र त होइन पक्कै। त्यो बेलामा पनि राजतन्त्र फाल्नको लागि गुरुकुलबाट हामीले एउटा मुभमेन्ट निकालेको थियो। 18 दिनको स्ट्राइकपछि, लकडाउनपछि हामीले त्यही पाउनको लागि, गणतन्त्र पाउनको लागि चाहिँ ज्यान हातमा राखेर हामीलाई त लगभग 5 दिन जति, एक हप्ता जति सस्पेक्ट त्यो उसमा राख्यो हामीलाई। गुरुकुलको आर्टिस्टहरू कहीँ देख्यो भनेदेखि सिधै गोली हानिदिनु भनेर आदेश आएको थियो गणतन्त्र ल्याउनको लागि। त्यही चिज हामीले कसरी भोग्यौँ र आज हामी यही चिज गणतन्त्र फाल्नलाई चाहिँ हामी आज कसरी भोगिरहेछौँ भनेपछि यो चाहेको त होइन, हामीले गणतन्त्रमा चाहिएको होइन।
जुन हामीले खुलेआम हरेक कुराहरू राख्न पाइरहेछौँ होइन, एउटा सभ्य भएर भनौँ न, त्यो कुरालाई हामीले अझै पनि प्रपर वेमा एक्सेप्ट गर्न सकेका छैनौँ। अझै पनि हामी के चाहन्छौँ, लडाइँ झगडा होस्।
हो, त्यही तोडफोड, धन सम्पत्ति नष्ट गर्ने, संरचना बिगार्ने, बिग्रिरहेछ नि त, भत्किरहेछ नि त, करोडौँको क्षति भइरहेछ भनेपछि त्यसलाई कन्स्ट्रक्सन गर्नको लागि त हामीले नै बेहोर्नुपर्छ नि त त्यो कुराहरू।
ओके सर त दिदीलाई चाहिँ पर्सनली के लाग्छ, तपाईँलाई चाहिँ के लाग्छ, कुन चाहिँ व्यवस्था ठिक, तपाईँको पर्सेप्सन है भने?
भनेपछि जस्तो मैले अघि नै भने नि, हामीले चाहेको यो गणतन्त्र हो पक्कै पनि होइन। हामी फ्रिडम चाहन्छौँ भनेदेखि, स्वतन्त्र चाहन्छौँ भने सास पनि स्वतन्त्र रूपले फेर्न पाउनुपर्छ हामीले। गणतन्त्रमा चाहिँ हामीले बोल्न चाहेको कुरा बोल्न पाउनुपर्छ होइन। तर यसको मतलब यो होइन कि मलाई राजा नै चाहिन्छ या भोलि फेरि सेरोमोनियल किङ नै राख्नुपर्छ भन्ने मेरो त्यो धारणा होइन। तर त्यसको उपाय के त? राजनेता दलहरूले मतलब जुन भोलिको सिनेरियोलाई चाहिँ कहाँ लाने त, त्यसको पनि त एउटा भिजन त देखाउनु पर्यो नि त, होइन भने किन जनता आक्रोशित भएर चाहिँ राजा चाहिन्छ भनेर, सेरोमोनियल किङ चाहिन्छ भनेर जनता किन बाहिर रोडमा उफ्रिने त? त्यसको एउटा सही भिजन त देखाउनु पर्यो नि त। ती जुन वादीहरू त्यहाँ जानुहुन्छ, खोइ त त्यो भिजन पनि त देखाउन सक्नु भएको छैन नि त हाम्रो यो उसले मतलब भनौँ न एउटा माथि जसले बनाउनुहुन्छ त्यो चिज त खोइ त त्यो भिजन त क्लियर छैन नि त। त्यो क्लियर नभएर नै सायद हामी यही अन्यलमा, यही भुमरीमा, यही चिजमा रुमल्लिएको कारण जनता त्यही भएर होइन र भनेको। मलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्ने होइन, जनता आनन्दले बाँच्न पाउनु पर्यो यो देशमा। जनता आनन्दले बाँच्न पाउनु, फ्रिडमबाट बाँच्न पाउनु पर्यो, फ्रिडमबाट बोल्न पाउनु पर्यो, त्यति मात्रै। को वादी आउने को जाउने, यही चिजलाई चाहिँ यो भएको व्यवस्थालाई चाहिँ सुधार न, जे व्यवस्था छ त्यसलाई सुधार न, सिस्टम ल्याउन।
सिस्टम राम्रो ल्याउन पाऊँ।
अनि अर्को वादी आउने नल्याउने ल्याउने भन्ने कुरा त त्यसले निर्धारण गर्छन्, सिस्टम चेन्ज गर्नु पर्यो नि त।
अहिलेको सिस्टममा सुधार आएन भने बेग्लै पाटो
त्यो बेग्लै पाटो। फेरि हामी पनि सोच्दैनौँ भन्ने होइन, हामी पनि सोच्न बाध्य हुन्छौँ।
सोध्छौँ। तर अहिले सिस्टम राम्रो छैन नि त होइन, अहिलेको व्यवस्था त एकदम राम्रो हो, सिस्टममा गडबड भइरहेछ। सिस्टम राम्रो भयो भने त I think त्यहाँ टेस्ट गर्ने मौका पाउँछ नि सबैले।
ओहो, त्यो त होइन, फेलियर हुनु ठिक छ, फेलियर हुनु एकपल्ट ठिक छ, दुईपल्ट ठिक छ, तिनपल्ट ठिक छ। व्यवस्थापन सुधार्नको लागि चाहिँ फेलियर हुनु पनि पाइन्छ, तर सधैँभरि फेलियर हुन चाहिँ पाइँदैन। राजनेताहरूलाई चाहिँ सधैँभरि त्यो पोस्टमा बसेर फेलियर हुन पाइँदैन। भनेपछि त हामी अहिले पनि स्टिल फेलियर नै छौँ।
तर चाहेको खण्डमा अब फेलियरै भयो भने चाहिँ चाहेको खण्डमा ल अभिभावकको रूपमा सेरेमोनियल किङ चाहिन्छ, एउटा एटलिस्ट हुन्छ नि रेखदेख गर्ने मान्छे कोही हुन्छ भन्ने फिल भयो भने त्यो पार्ट छँदैछ, त्यो पार्ट छँदैछ।
त्यो पनि सोच्न बाध्य चाहिँ फेरि यता सिस्टम राम्रो भएन भने
तर मौका चाहिँ अहिले पाउनुपर्छ।
हो। जसले अहिले व्यवस्था चलाउनु भएको छ, जसले माथि बसेर हेर्नु भएको छ, जो हुनुहुन्छ त्यो संयन्त्रमा, त्यो चिज चाहिँ सिस्टम राम्रो हुनु पर्यो। त्यही हो।
चाहिँ तपाईँलाई अहिले जे भने पनि अहिलेकै व्यवस्था ठिक छ।
ठिक छ त, हामीलाई यही ठिक छ, तर यो ठिक छैन भन्ने दिन पनि नआउला भन्न चाहिँ सक्दिनँ म।
ठिक छैन। यो सधैँ सिस्टम यही रहिरह्यो भनेदेखि त कि म विदेश जान्छु कि मलाई सिस्टम चेन्ज गरेर अर्को ल्याऊ भन्न त म पनि बाध्य हुन्छु नि, होइन?
त्यो बाध्य। तर अहिलेको लागि चाहिँ मौका एकचोटि दिनुपर्छ हामीले। जतिजना यङ पोलिटिसियन्सहरू हुनुहुन्छ उहाँहरूले नै अब चाहिँ आउने इलेक्सनमा चाहिँ ओभरटेक गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? For example Balen Shah, Harka Sampang.
अब अहिलेको एकदमै हामीले देखिरह भनौँ न, जो हुनुहुन्छ लिडरहरू हुनुहुन्छ, उहाँले यत्रो अब 4 वर्ष 5 वर्ष पुग्नु लाग्यो होइन, जुन काम गरिरहनु भएको छ उहाँको कार्यकालमा चाहिँ त्यो त अब सायद हाम्रो यो समयकालको त सबैभन्दा बेस्ट काम नै भएको जस्तो लाग्छ। सिनेरियो पुरै काठमाडौँ न मात्रै भनेर जहाँ जहाँ आफ्नो कार्यक्षेत्रमा उहाँहरू कार्य गरिरहनु भएको छ, त्यो हिसाबले त अहिलेको जस्तो डेभलप यो भन्छौँ, यो समयको डेभलप त कहिले पनि भएको थिएन, एकदम ऱ्यान्डम डेभलप भएको भन्छु म चाहिँ। हरेक कुराहरू चेन्ज गर्न सास आनन्दले लिन पाएको छौँ हामीले। मतलब लाइक पहिलाको जस्तो 10 वर्ष अगाडिको जस्तो काठमाडौँ काठमाडौँ छैन नि त, चेन्ज भएको छ। जो बालेन शाहले जुन धेरै मतलब काठमाडौँलाई चेन्ज गर्नुभयो, एकदमै जति पनि उहाँले क्विक डिसिजन लिनुभयो नि, त्यो हरेक क्षेत्रमा त्यो क्विक डिसिजन गर्ने एकजना नेता चाहिँ चाहिन्छ है।
Okay.
र not only मतलब त्यो मेयर मात्रै होइन कि नेता चाहियो क्या, त्यो कमान्डिङ गर्ने नेता चाहियो। मतलब भोलि के गर्ने त्यो फ्युचरको पनि एउटा भिजन भएको एउटा बालेन शाह जस्तो धेरै बालेन शाह चाहियो हाम्रो देशमा चाहिँ, जो चाहिँ त्यो भिजन भएको नेता चाहियो हामीलाई। भनेपछि यो देशमा चेन्ज भोलिको अब सिनेरियोले के भन्छ, चुनाव आउँदैछ होइन, अब यो चुनावले के निर्धारण गर्छ भने चाहिँ सबैले नयाँ फेसलाई नै कमान्डिङ गर्ने, नेपाललाई कुन चाहिँ कहाँसम्म पुर्याउने भन्ने त्यो भिजनरी भएको चाहिँ नेता चाहियो हामीलाई चाहिँ चाहियो।
So that proves Balen Shah, Harka Sampang, Gopi Hamal, भोलि कुलमान घिसिङ सर होला, डाक्टर सन्दीप रुइत, महावीर पुन, उहाँहरू आउनु पर्यो।
Yes of course, जति हुनुहुन्छ रोहित अनि आउनु पर्यो।
ओके।